हामीलाई जिज्ञासा पठाउनु भएको छ सुशीला आचार्य नामबाट गुरु दर्शन। उहाँको 1 नम्बर 2 नम्बर भनेर जिज्ञासा लेख्नु भएको छ। 1 नम्बरमा लेख्नुहुन्छ, गुरु बच्चा जन्मेपछि हामीले ब्राह्मण राखेर पूजा कुन कुन दिन गर्नुपर्छ, जस्तै छैटीको दिन कसरी गर्ने, न्वारणको दिन कसरी गर्ने, ब्राह्मण कतिवटा राखेर पूजा गर्ने, 6 महिनाको पास्नीमा के के गर्ने, ब्राह्मण राखेर गर्ने कि नराखेर सबै भनिदिनु पर्यो गुरुजी लेख्नुहुन्छ। अब यहाँनिर हामीले ब्राह्मण राख्ने भनेको हामीलाई आफूलाई नआएर नजानेर मात्रै हो। हरेक पूजामा हरेक पाठमा त्यहाँ ब्राह्मण गुरुजीले भन्नुहुन्छ कि मम यो गोत्रको यो नामको यो मान्छे म यस्तो यस्तो पूजा गर्दैछु भनेर भन्नुपर्छ। म भनेको हो, उहाँले चाहिँ सिकाउन मात्रै आउनुभएको हो, डाइरेक्सन दिन मात्रै आउनुभएको हो तपाईँलाई। उहाँले गर्ने होइन, आफैले गर्ने हो। पूजा सकेपछि ब्राह्मणलाई दक्षिणा दिनु भनेको हुन्छ नि, यो चाहिँ अब आफूले मात्रै गर्ने हो। श्राद्ध, न्वारान, छैटी सबै काम आफूले मात्रै गर्ने हो भने पनि ब्राह्मणलाई काहीँ लगेर मन्दिरमा काहीँ ब्राह्मण गुरुदेव हुनुहुन्छ भने त्यहाँ लगेर दिने चाहिँ प्रक्रिया हो। तर पढ्नका लागि, सङ्कल्प गर्नका लागि, पूजा गर्नका लागि गुरुजी चाहिने होइन, कुनै पनि काम कारवाहीमा चाहिने होइन, मात्रै दक्षिणा चाहिँ दिनै पर्छ। त्यो कामको पूर्णतया फल प्राप्त होस् भन्नका लागि दक्षिणा चाहिँ दिने प्रक्रिया हो। कुनै पनि पूजामा कुनै पनि पाठमा स्वयंले नै गरिन्छ र त्यही भएर त्यहाँनिर हामी मम मम पुत्रस्य नामाकरण संस्कार अहम करिष्ये, मेरो छोराको, मेरी छोरीको, मेरी पुत्रीको म यसरी यसरी बसेर नामाकरण संस्कार गर्दैछु वा छैटीको पूजा गर्दैछु वा अन्नप्राशन पूजा गर्दैछु, हे भगवान आशीर्वाद दिनुहोला, मैले गर्दैछु भनेर भन्ने हुन्छ त्यहाँ वाक्य। पण्डितजीले त सिकाउने मात्रै हो। अब यहाँनिर आयो कतिजना भन्ने कुरा। अब कतिजना भन्ने कुरामा चाहिँ फेरि पनि हामीले जोड्यौँ, आफैले जान्नुहुन्छ भने आफै गर्ने हो सबै काम, होइन? जानिँदैन भने चाहिँ एकजना पण्डित बोलाउन सक्नुभयो भने विशेष राम्रो, किनभने त्यहाँ दीप पूजन हुन्छ, रातभरि बत्ती बल्ने गरी छैटीको दिनमा साँझमा बत्ती बालिन्छ, सरस्वती मातालाई आह्वान गरिन्छ, कपी कलमहरू राखिन्छ, होइन? अनि त्यो पूजा गर्नका लागि, आह्वान गर्नका लागि त आफूलाई आउँदैन, होइन? कर्मसाक्षी दीपनारायणलाई पूजा गर्नका लागि पनि त्यहाँ त मन्त्र पढिन्छ, कर्मसाक्षी दीपनारायणाय नमः, स्थिरो भव विडुवङ्गासुर्भव वार्जर्वन्नः प्रथर्भव सुखतस्त्वमग्नेः पुरीकवाहणः, यो मन्त्र पढेर दीप बाल्नुपर्ने हुन्छ। अरू त हामीलाई सामान्य सामान्य श्लोकहरू आउँछन्। शुभम भवतु कल्याणम आरोग्यम धन सम्पद आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते, दीप नारायणलाई म नमस्कार गर्दछु भनेर षष्ठीको दिनमा बत्ती बाल्छौँ। अब यो मन्त्रहरू तपाईँलाई आउँछ भने पण्डितजी बोलाउनु परेन, तर यो मन्त्र पढ्नलाई चाहिँ पण्डितजीलाई बोलाउनु पर्ने भयो, गुरुजीलाई बोलाउनु पर्ने भयो, एकजना बोलाउँदा भयो। अब न्वारानको दिनमा कतिजना भन्नुभएको छ। अब यसमा चाहिँ चलन हुन्छ, त्यहाँ हवन हुन्छ, आफ्नो प्रक्रिया हुन्छ। हो, अहिले हामीले न्वारानको दिनमा एकजना पण्डित लगाएर पूजा गराउने प्रचलन छ, तर त्यहाँ हवन हुन्छ, हवनमा सुरो चरु होता यसरी बताइन्छ। त्यसो भएका कारणले गर्दा विभिन्न स्थानमा विभिन्न गुरुहरूले विभिन्न सङ्ख्याको कुरा गर्नुभएको छ हवनका लागि। अब यो पनि हवन हो, तर सामान्यतया अहिले हामीले एकजना पण्डित लगाएर देशकाल परिस्थितिका आधारमा पनि यी कुराहरू व्यवहारमा मिलाउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि एकजना पण्डितजी गुरुजी नाम राख्ने, पूजा गर्ने, सरसामान मिलाउने, एकजना पण्डितजी गुरुजी चाहिँ जन्मकालिक समयमा कुनै ग्रह दशाहरू छन् भने त्यो दशाहरू पाठ गर्ने पनि भयो भने कमसे कम थोरैभन्दा थोरै दुईजना पण्डितजी हुनुभयो भने चाहिँ अलि ठिक तरिकाले, अलि राम्रो तरिकाले तपाईँको नामाकरण संस्कार र निवारण गर्न सक्नुहुन्छ। अब हामी फेरि पनि यहाँ जोड्छौँ, यो ज्योतिषशास्त्रसँग जोडिएको कुरा भन्दा पनि धर्मशास्त्र र प्रचलनसँग जोडिएका कारणले गर्दा कतिपय कुराहरू हामीले यो मिडियामा बोल्न अलि मिल्दैन, हाम्रो आफ्नो विषय होइन हो। जानकारी भएका कारणले गर्दा कहिलेकाहीँ हामीले व्यक्तिगत रूपमा ल न यसो गर्नु न उसो गर्नु न भनेर भन्छौँ, होइन? तर धर्मशास्त्र र चलनका बारेमा हामी तपाईँले सोधेका अन्य जिज्ञासाका बारेमा पनि हामी यही विषयसँग केन्द्रित रहेर हामी अर्का गुरुदेवसँग सोधेर एउटा अर्को भिडियो बनाएर केही दिन पछाडि राख्नेछौँ, हामीलाई सम्झाउनु होला। र उहाँले अगाडि लेख्नुहुन्छ, 6 महिनाको पास्नीमा के के गर्ने, ब्राह्मण राखेर गर्ने कि नराखेर सबै भनिदिनु पर्यो गुरुजी भन्नुहुन्छ। अब त्यहाँ पनि तपाईँलाई आफैलाई आउँछ भने गर्ने, किनभने त्यहाँ दीप कलश गणेश पूजन हुन्छ, होइन?
पण्डितजी राखेर गर्न सक्नुभयो भने राम्रो, धेरै राम्रो, किनभने अब साइत हेराउनु पर्ने हुन्छ, त्यसका लागि साइत अगाडि नै हेराइएको हुन्छ, कता फर्काएर राख्ने, कसले खुवाउने, कता फर्केर खुवाउने भन्ने हुन्छ। अन्नप्राशन प्रक्रिया चाहिँ पहिलो पटक अन्न चटाउने भन्ने अर्थमा राखिएका कारणले गर्दा यो पनि केही प्राविधिक पक्ष भएका कारणले गर्दा कमसेकम एकजना पण्डितजी चाहिँ राखेर गर्नुभयो भने अधिक मात्रामा राम्रो रहन्छ। यसमा पनि